आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ मानिसले यो संसारमा जन्मेपछि फेरि उसले मृत्युलाई पनि वरण गर्नु नै पर्ने हुन्छ। तसर्थ जब मृत्यु नजिक आइपर्दछ नि, त्यस बेला अति नै दुःख कष्ट सहेर झेलेर कमाइएका अथवा आर्जन गरिएका यी सबै धन सम्पत्तिहरू फगत हुन्छन्, अर्थहीन हुन्छन्। त्यसैले आज त म मर्दिनँ नि भनेर ढुक्क भएर बस्नु अथवा सुखपूर्वक बसिरहनु, कुनै पनि धर्मको अभ्यास नगर्नु मूर्खता हुन्छ र बुद्धिमानी व्यक्तिहरूको श्रेणीमा ऊ पर्दैन। आउनुहोस् आदरणीय दर्शकवृन्दहरू, यसबारे अझ विस्तारमा जान्नका लागि हामी जिनपुत्र शान्तिदेवद्वारा विरचित बोधिचर्या अवतारका श्लोकहरूबाट बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। म आचार्य टीका शेर्पा। नमस्ते अनि टाशी देलेक। आउनुहोस् आदरणीय दर्शकवृन्द, अब बुद्ध तथा बोधिसत्वलाई वन्दना गर्दै आजको यो एपिसोडमा हामी प्रवेश गरौँ। आदरणीय दर्शकवृन्द, गएको एपिसोडमा 58, 58औं श्लोक हामीले वाचन गर्यौँ र व्याख्या पनि गर्यौँ र आज हामी 59 स्तान्जा अथवा श्लोकमा हामी प्रवेश गर्दैछौँ है त। यसमा जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, आज त म मर्दिनँ नि भनी सुखपूर्वक बस्नु कुनै पनि बुद्धिमान व्यक्तिहरूको लागि सुहाउँदैन अरे। जब मृत्युले सङ्घारमा उभिएर ढोका खटखटाउँछ र त्यति बेला चाहिँ अनि सबै चिजहरू अर्थहीन हुन्छ। सबै चिज भन्नाले यहाँ सुख सयाल अनि शक्ति र सत्ता अनि त्यस्तै गरिकन अनेक प्रकारका धन सम्पत्तिहरू अनि मान प्रतिष्ठा र सिद्धि प्रसिद्धिहरू सबै चाहिँ तपाईँको फगत हुन्छन् र त्यति बेला सबै हामीले छोडेर जानुपर्ने हुन्छ भनेर चाहिँ यसमा भनिएको छ। र यसरी नै यसै स्ट्यान्जा अथवा यो भर्सलाई चाहिँ, भर्सेसलाई चाहिँ, यो श्लोकलाई चाहिँ तपाईँको निरन्तरता दिनुहुँदै 60th स्ट्यान्जामा अथवा 60औं श्लोकमा जिनपुत्र फेरि यसरी लेख्नुभएको छ, मलाई कसले अभयदान गर्ला, यसबाट कसरी पार हुन सकिएला। यसबाट भन्नाले यो भव संसारबाट कसरी पार गर्न सकिएला भनेर भनिएको छ। त्यसै गरी आदरणीय दर्शकवृन्द, सबै चिज अर्थहीन हुनेछ भने किन यो मन, किन यो मेरो मन भनेर चाहिँ भनिएको छ। यहाँ सुखमा स्थित हुनु अथवा म कसरी चाहिँ हाँसी खुसी एकदम रमाएर बस्न सकौँला र, किनभने सबै चिजहरू त आखिर अर्थहीन हुने रहेछ। त्यो बेला जब मृत्युले द्वार खटखट्याउँछ नि, ढोका खटखट्याउँछ, जब मृत्युले केही सङ्केतहरू दिन्छ, जब मृत्युवरण गर्ने क्षणहरू एकदम नजिक नजिक पुग्छ, सासहरू फेर्न गाह्रो हुन्छ, जब चाहिँ तपाईँको चाहिँ शरीरका ती पञ्चेन्द्रियहरूले काम गर्न छोड्दछ, कानले सुन्न छोड्छ, चौकन्न भएर सुन्न छोड्छ भने आँखाले अब देख्न छोड्छ, दृष्टिविहीन जस्तै हुन्छ। आँखा भएर पनि देख्न सकिँदैन, त्यही भएर आँखा हुँदै पनि ऊ दृष्टिविहीन भएर बस्नुपर्ने हुन्छ। र त्यति मात्रै होइन, जिह्वा अथवा जिब्रोले स्वादहरू त्यति छुट्याउन सक्दैन र नासिका अथवा नाकले सुँघ्ने कामहरू गर्थ्यो, गन्धहरू, अनेक प्रकारका गन्धहरू सुँघेर थाहा पाउँछन् नि, त्यो काम पनि हुँदैन। कान सुन्दैन, आँखा देख्दैन र त्यस्तै गरिकन बोलौँ भने पनि बोल्नु सकिँदैन। त्यो भएको कारणले चाहिँ त्यस्तो पञ्च इन्द्रियहरूले बिस्तारै क्षय हुँदै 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 जाने बेलामा ती सबै चिजहरू अर्थहीन हुन्छन् र फगत हुन्छन् भनेर भनिएको छ। ती फगत चिजहरूको बारेमा आदरणीय दर्शकवृन्दहरू, मानिसहरू नबुझेर अनि यो तेरो यो मेरो भनेर चाहिँ त्यसमा चाहिँ उनीहरू जहिले पनि झैझगडा गर्छन्, युद्ध लड्छन्, प्राप्तिको निम्ति, दोहनको निम्ति, विजयको निम्ति, विजय उत्सव मनाउनको लागि आतुर हुन्छन्। कसैलाई प्राणीलाई हराएर आफू जितेर विजय उत्सव मनाउने होडमा उनीहरू अघि बढेको हुन्छन्। त्यही भएर जिनपुत्र शान्तिदेव भन्नुहुन्छ, त्यस्तो गर्नु धेरै बुद्धिमानी कुरा होइन भनेर भन्नुहुन्छ। त्यही भएर अरूलाई दुःख दिनु, अरूलाई यातना दिनु, अनि त्यस्तै गरिकन भ्रष्टाचार गरेर चाहिँ कुकर्म कमाउनु र अकुशल कर्महरू सञ्चय गर्नु र त्यस्तै गरिकन तन मन र वचन तिनै द्वारबाट अकुशल कर्महरू सञ्चय गर्यो भने मृत्यु पर्यन्त मरिसकेपछि अथवा मृत्यु भएपछि अनि उसले नरकमा पतन भएर कल्पौँ कल्पसम्म दुःख भोग्नुपर्ने हुन्छ भनेर चाहिँ भनिएको छ। यसरी चाहिँ त्यही भएर आदरणीय दर्शकवृन्दहरू, जिनपुत्र शान्तिदेवले यहाँ सुरुमा नै 60औं श्लोकको सुरुमा नै मलाई कसले अभयदान गर्ला, मलाई कसले अभयदान गर्ला। आदरणीय दर्शकवृन्दहरू, दान तीन प्रकारका हुन्छ। आमिष दान। आमिष दान भनेको के हो? सँगसँगी जिम्बा, मिजिक जिम्बा, छोगी जिम्बा भनेर तीन प्रकारको जिम्बा हो। हिमाली भोट भाषामा तीन प्रकारका दानहरूलाई यसरी उल्था गरिएको छ, अनुवाद गरिएको छ। यो चाहिँ 8 सेन्चुरी पछि हो, 8औं शताब्दी पछि। सँगसँगी जिम्बा, मिजिक जिम्बा, छोगी जिम्बा भनेर तिन भन्नेको अर्थ चाहिँ आमिष दान, अभयदान र धर्मदान भनेर भनिएको छ। सबैभन्दा उत्तम दान के हो त? धर्मदान। किन त भन्दाखेरि आदरणीय दर्शकवृन्दहरू, यो सँगसँगी जिम्बा अथवा आमिष दान भनेको खाना दिने, लाउन दिने, अनि यो लत्ता कपडाहरू दिने होइन, अनि त्यस्तै गरिकन कुनै वस्तुहरू दिने, भूमि दान गर्ने, धनदान गर्ने, जलदान गर्ने, भोजन दान गर्ने, अब यस्तो चाहिँ दान र यो खाने चिजहरू, लाउने चिजहरू दिने भयो। त्यो चाहिँ केही क्षणको लागि, केही वर्षको लागि मात्रै त्यो राम्रो हुने भयो। तर त्योभन्दा अलि उत्तम दान के हो त? अभयदान। त्यही भएर छेतार गर्छ नि हामी, तपाईँको सागा दावा पनि छेतार गरिया हुन्छ होइन, पूर्णिमामा छेतार गरिया हुन्छ, बुद्ध जयन्तीमा परेवाहरू छोडेको हुन्छ, माछाहरू छोडेको हुन्छ, त्यसै गरी चराचुरुङ्गीहरू, जीवजन्तुहरू छोडेको हुन्छ है। त्यसलाई छेथर भनेर चाहिँ भनिएको छ। उसको जीवनलाई रक्षा गरेको नि त, जीवन दान गरेको नि होइन, गइसकेको प्राणलाई फेरि उसले बचाएको, अलिकति लम्ब्याएको, त्यसलाई भन्छ छेथर। अनि छेथर गर्यो भने चाहिँ के हुन्छ भनेर भन्यो भने चाहिँ आदरणीय दर्शकवृन्दहरू, धेरै जस्तो हिमाली भेगमा बसोबास गर्नुहुने धर्मावलम्बीहरूले, विशेष गरिकन महायानी बौद्ध धर्मावलम्बीहरूले चाहिँ छेथरमा विशेष प्रकारको ध्यान दिनुहुन्छ। अनि माछाहरूलाई तपाईँहरूले जति छेथर गर्नुभयो त्यति नै बढी चाहिँ माछाहरू उनीहरूले ल्याएको हुन्छ। छेथर गर्ने राम्रो पनि हो, तर त्यसको नेगेटिभ पक्षहरू पनि छ, त्यसको नकारात्मक पक्षहरू पनि छन् छेथरको। त्यो चाहिँ के हो त, तपाईँले जति धेरै माछाहरू छेथर गर्नुलाई तपाईँले किन्नुहुन्छ नि, त्यो पसलेले चाहिँ त्यही मात्रामा अझ बढी लिएर आउँछ उसले चाहिँ, किनभने माछा बिक्ने रहेछ भनेर उसले चाहिँ बढी ल्याउँछ। अब समस्या कहाँ हुन्छ त भन्दाखेरि त्यो उसले ल्याएको माछा बस्ने खोला र तपाईँले छेतर गर्ने ठाउँको त्यो नदी, तलाउ, पोखरी जहाँ होस्, त्यो चाहिँ त्यो हेबिटेट भन्छ नि, त्यो बस्ने ठाउँ छ नि, त्यो माछा पहिला कहाँ बसिरहेको थियो र कहाँ बढेको थियो, हुर्केको थियो, तर पनि अहिले हामीले समातेर कहाँ हालिरहेछ भन्दाखेरि त्यो वातावरण नमिलेर धेरै माछाहरू मरिरहेको हुन्छ र ठुलो माछाले त्यो तपाईँले माछा छोड्ने बित्तिकै ठुलो माछाले तत्काल त्यसलाई डिनर गर्छ अथवा लन्च बनाउँछ होइन, त्यसलाई खाने काम गर्छ। त्यो भएको कारणले चाहिँ अब खास भन्ने त हामीले त बचाउनको लागि हाले हुन्छ, तर पनि अनायासै त्यहाँ अन्जानमा के हुन्छ त, ठुलो माछाले उसलाई खाइदिन्छ र उसको ज्यान चाहिँ हामीले चाहिँ लिएको जस्तो हुन्छ। फेरि त्यो चाहिँ नकारात्मक नेगेटिभ अब पक्षहरू भयो है, नकारात्मक पक्ष। अब सकारात्मक पक्षमा त छेतर गऱ्यो भने के हुन्छ त भन्दाखेरि आयु लम्बिने, रोग व्याधि हट्ने भनेर चाहिँ दो टेम्पा न्यार्स्या भनेर चाहिँ यो हाम्रो हिमाली भेगमा एउटा सूत्र छ कङ्ग्युरभित्र, भगवान् बुद्ध स्वयंको मुखारविन्दबाट। यो काट्नु मार्नु लागेको जनावरलाई तपाईँले किनेर मागेर चाहिँ तपाईँले छोड्नुभयो भने के हुन्छ भन्दाखेरि आयु लम्बिन्छ, रोग व्याधिबाट मुक्त हुन्छ, दुःख कष्टबाट तपाईँ मुक्त हुनुहुन्छ, दुःख कष्ट भञ्जन हुन्छ हैन। अनि तपाईँको के हो त, पीडाहरू कष्टहरू मोचन हुन्छ भनेर भनेको छ। अनि आयु लम्बिने हुन्छ, पुण्य वृद्धि हुन्छ भनेर चाहिँ भन्यो। कहिले पनि तीन द्वारमा पतन हुनु पर्दैन, तीन दुर्गतिमा। तीन दुर्गति भनेको के हो त? पशु, प्रेत र नर्कलोकमा तपाईँ कहिले पतन हुनु पर्दैन। अनि दुर्गतिका तीन द्वारहरू सदाका लागि बन्द हुन्छ भनेर चाहिँ छेतरको फेयनको बारेमा, अनुशंसको बारेमा। छेतर गर्दाखेरि धेरै अनुशंसा हुन्छ। त्यही भएर सकेसम्म माछाहरू नगरिकन तपाईँले चराचुरुङ्गीहरू अलिकति सेफली तपाईँले छोड्न सक्ने चिजहरू, रिलिज गर्ने चिजहरूलाई चाहिँ तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। माछाहरू पनि जुन ठाउँबाट तपाईँले पिकअप गरेर ल्याएको त्यही ठाउँमा राख्यो भने चाहिँ उसको आफ्नै पहिलेकै ठाउँ हो, त्यो बाँच्न सकिन्छ र उसलाई थाहा हुन्छ कसरी बाँचिरहेको छ उसलाई। तर तपाईँले नौलो ठाउँमा लगेर गर्नुभयो भने चाहिँ अधिकांश माछाहरू आफै मर्ने र अरूले मार्नेहरू हुन्छ र तडपेर मर्ने पनि हुन्छ। त्यो भएको कारणले आदरणीय दर्शकवृन्द, यो अहिले 60औं श्लोकमा जस्तै यहाँ अभयदानको कुराहरू आयो। अभयदान भनेको तपाईँले जस्तै नारकीय जीवन बिताइरहेका होइन, जस्तै चेलीबेटी बेचबिखनका कुराहरू हामी सुन्छौँ नि, ह्युमन ट्राफिकिङ भन्छौँ होइन, गर्ल्स ट्राफिकिङ, वुमन्स ट्राफिकिङ होला। त्यस्तो चाहिँ तपाईँको कुनै अमुक, म नाम निकाल्दिनँ, कुनै अमुक सहरमा लगेर चाहिँ बेचिएका चेलीहरूलाई अनि तपाईँको त्यो कोठीमा राखेर चाहिँ नारकीय जीवन बिताइरहेको छ भने अथवा बिताउनको लागि लगिएको छ, बेचिएको छ र त्यस्तै अपराधीहरूको फन्दमा परेको छ भने त्यसबाट बचाउनु भयो भने, उनीहरूलाई उद्धार गर्नुभयो भने अभयदानको सबैभन्दा ब्रिलियन्ट इक्जाम्पल, बर्निङ इक्जाम्पल चाहिँ त्यो हो। तपाईँले त्यस्तो बिचरा त्यस्तो त्यो केही थाहा नभएको मान्छेलाई फकाइ फुलाइ त्यस्तो चाहिँ ठाउँमा लगेर बेचिएर चाहिँ नारकीय जीवन भोग गर्नुभन्दा तपाईँले चाहिँ सकेसम्म उसको उद्धार गर्न सक्नुभयो भने अनि यो भगवान् बुद्धले भन्नुभएको आमिषदान, अभयदान, धर्मदान मध्येमा यो चाहिँ अभयदान मिजिक बिजिमा पनि पर्छ। र यो अभयदान गरेको कारणले धेरै तपाईँले दुर्गतिमा पनि पतन नहुने, तपाईँको यो जुनीमा पनि तपाईँको सबै मनोकाङ्क्षाहरू, मनोभावहरू सबै पूर्ण हुन्छ, रोग व्याधि हटेर जान्छ, सुख शान्ति र समृद्धि वृद्धि हुन्छ, तपाईँले होइन सुख भोग गर्न पाइन्छ, यस्तो भनेर भनिएको छ। मनले चिताएको कुरा सबै पुग्छ भनेर भनिएको छ। अभयदानको कुरा आयो। यसबाट कसरी पार हुन सकिएला भनेर चाहिँ अब यहाँ जिनपुत्र शान्तिदेवले त, तर यहाँ चाहिँ के भनिएको छ भने यो क्षेत्रको बारेमा भनिराखेको होइन, तर उहाँले चाहिँ यहाँ के, मैले खास जोडेको मात्रै हो, उहाँले चाहिँ यहाँ के भन्नुभएको छ, यो भव संसारबाट, भव दुःखबाट कसरी तर्ने, पार तर्ने भनेर चाहिँ पल पलमा, क्षण क्षणमा हाम्रो मनमा उद्वेग आउनु पर्यो क्या। उद्वेग भनेको त्यस्तो स्मरण आउनु पर्यो, सोच आउनु पर्यो। म त लाठे छु, टेक्निकली मान्छे 100 वर्ष बाँच्छ भने म त भर्खर लाठे नै छु, म त अहिले मर्दिनँ होला नि भनेर कसैले त्यसरी चाहिँ सम्झिनु भयो भने अनि त्यो बुद्धिमानी होइन। किन भन्दाखेरि मानवको जीवन अनित्य छ। आज भएको मान्छे भोलि नहुन सक्छ। एक वर्ष अगाडि भएको मान्छे हामीले यो वर्षमा धेरै कम देख्छौँ नि, कोही कोहीलाई हामीले छुट्याएका हुन्छौँ अथवा भेट्न सक्दैनौँ, किनभने उनीहरूले छोडेर गइसकेका हुन्छन्। अब आजकै मितिले तपाईँले टिप्पणी गरेर राख्नुहुन्छ भने अब 15 वर्षपछि तपाईँले आजको मितिमा भएको साथीहरू गन्दै गन्दै चिनजाने मान्छेहरू गन्दै गन्दै जानुभयो भने आजको 15 वर्षपछि धेरै मान्छेहरू घटिसकेको हुन्छ। एक दुईजना नभनौँ, निकै मान्छेहरू घटिसकेको हुनसक्छ। त्यस्तो चाहिँ हुन्छ है त। त्यसले एउटा के देखाउँछ त? अनित्य, दुःख, अनित्य, अनात्मा, शून्यता भनेर भनेको छ नि होइन। त्यही भएर भगवान् बुद्धले चार आर्य सत्यमा सबैभन्दा पहिला दुःख सत्यमा दुःख होइन, अनित्य, अनात्मा र शून्यता। ल, मितक दुङ्गल तोङ दाक्मे भन्छ नि, अनात्मा। आत्मा भनेको त्यस्तो हुँदैन। जसरी तपाईँले आत्मा छ भनेर भन्नुहुन्छ नि, हुन त अब यो 9 च्याप्टरमा चाहिँ आउँछ बोधिचर्या अवतारको, तर पनि त्यस्तो हुँदैन। अनि आज भएको भोलि हुँदैन, बिहान उज्यालो हुन्छ, बेलुका साँझ पर्छ, किनभने अनित्यको कारणले। सानो बच्चा टुकु टुकु हिँड्न थाल्छ, फेरि केही वर्षपछि दौडिन थाल्छ, किन त? अनित्यको कारणले।
रोपिएको अन्न उम्रिन्छ किन त? अनित्यको कारण। फेरि त्यो फुल फुल्छ, फेरि ओइलेर झर्छ, किन त? अनित्यको कारणले। त्यही भएको कारणले कुनै पनि चिजहरू यो संसारमा नित्य छैनन्, सबै अनित्य छ। त्यही भएर चार आर्य सत्यमा भगवान बुद्धले सबैभन्दा पहिला दुःख सत्यको बारेमा बताउनु भयो। दुःख सत्यलाई पनि चार भागमा बाँडेर चाहिँ बुझ्ने प्रयास गर्दाखेरि कसरी बताउनु भयो त भन्दाखेरि मितक दुङ्गल तोङ धामी, त्यस्तो हो हैन। मितक भनेको अनित्य, दुङ्गल भनेको दुःख, अनि तोङबङ्गी भनेको तोङ भनेको चाहिँ शून्यता, अनि दागमे भनेको अनात्मा। त्यस्तो आत्मा हुँदैन, त्यस्तो स्वतन्त्र सत्ता भएको आत्मा हुँदैन रे। तपाईँ खोज्दै जानुहोस् न, तपाईँ आफै कहाँ छ भनेर खोज्दै जानुहोस् न, कहीँ पनि पाउनुहुन्न। त्यो पछि म तपाईँलाई बताउँछु, अर्को च्याप्टरहरूमा फेरि त्यो आत्माको बारेमा आउँछ, त्यति बेला हामी त्यो प्रसङ्गमा म तपाईँलाई भन्छु। तर अहिले हजुरहरूले रफली सिम्पली तपाईँले बुझ्ने कोसिस गर्नुभयो भने आत्मा कसरी हुँदैन त भन्दाखेरि चाहिँ यो चित्त सन्ततिको त एउटा प्रवाह हो नि, फ्लो अफ माइन्ड्स भन्छ नि होइन। यो त एउटा मनको चाहिँ एउटा, तपाईँले झर्नामा हेर्नुभयो भने, टाढाबाट झर्नालाई हेर्नुभयो भने अथवा छाँगालाई भन्नु, त्यो टक्क अडेको छ देख्नुहुन्छ, तर वास्तवमा त्यो छाँगा अडेको हो त होइन नि। त्यसको नजिक पुग्नु भएपछि पानीको वाटरको मोलिक्युल्सहरू कति तलमाथि तलमाथि भइरहेको हुन्छ, रियाक्ट भइरहेको हुन्छ होइन, तलमाथि तलमाथि गइरहेको हुन्छ, तपाईँलाई थाहै हुँदैन त्यो कति थोपो पानीहरू तल झरिसकेको हुन्छ। टाढाबाट हेर्दा ठ्याक्कै बसिरहेको छ। धेरै मान्छेले आत्मा केही पनि हुँदैन हो, त्यस्तै एउटा इक्जाम्पल मैले तपाईँलाई दिएको। तर तपाईँले भित्र भित्र गइँदै जाँदाखेरि चाहिँ त्यो आत्मा हुँदैन। चित्तको प्रवाह सन्तति भन्छ नि, यो पछि अर्को, यो पछि अर्को, यो पछि अर्को, यो पछि, यो पछि अर्को हुने भएको कारणले नै हामीले त्यो आत्मा त्यसरी नित्य हुँदैन भनेर भन्नुपर्ने हुन्छ है त। आत्मा त्यस्तो स्वतन्त्र पनि हुँदैन, एकल पनि हुँदैन है त। त्यति चाहिँ हामीले बुझौँ। अब हामी 61औं, ढिलो नगरिकन 61औं, आजको 61औं, आजको यो एपिसोडको 61औं श्लोकमा हामी प्रवेश गरौँ। पूर्व अनुभूत नाश हुने भएकाले म आफूसँग जे जति बचेको छ, जे जति मसँग बाँकी छ, मैले त्यसमा आसक्त भएर गुरुको आज्ञा उल्लङ्घन गरेँ। ल हेर्नुहोस्, मैले ती चिजहरूमा छ नि आसक्त भनेको एट्याच भएर क्या, लोभ गरेर चाहिँ गुरुले यस्तो नगर्नु है भनेको गुरुको आज्ञा पनि मैले उल्लङ्घन गरेँ भनेर चाहिँ गर्न पुगेँ भनेर चाहिँ भनेको। त्यही भएको हुनाले त्यो गुरुको आज्ञा उल्लङ्घन गरेको पाप पनि म प्रायश्चित गर्छु भन्ने अर्थमा यो हामीले बुझ्यौँ। त्यसलाई निरन्तर दिँदै अब हामी 62 स्ट्यान्जामा जाउँ। यहाँ बाँचिरहँदा यो अनि त्यो भनिरहनु, सबै आफन्तजनहरूलाई त्यागेर आफू एक्लो मात्र जानुपर्छ भने यी प्रिय अप्रियहरूसँग के गुनासो गरिरहनु भनेर भनेको छ। हामी भन्छौँ नि फलानाले यस्तो गर्यो मलाई, उसो गर्यो, यसले त्यस्तो नगरेको भए म आज यस्तो हुन्थ्यो होला, उसले यस्तो गरेर गल्ती गरेको कारणले हामी यस्तो भयौँ भनेर चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको दोष लाउने, लान्छना लाउने होइन, त्यो आफू राम्रो देखाउनुको लागि मान्छेलाई दोष देखाउने, अरूको दोष कोट्याउने गर्छौँ। अनि त्यो के गुनासो गरिरहनु भनेर चाहिँ यहाँ जिनपुत्रले भन्नुभएको छ। त्यस्तो गर्नु राम्रो होइन। किन त? कारण उहाँले के भन्नुभएको छ भने एक दिन सासले त आफूलाई छोडेर जान्छ। कति माया गरेको यो शरीरलाई, कति हामीले मेकअपहरू गऱ्यौँ, कति हामीले शरीरको लागि जिमहरू गऱ्यौँ, यो शरीरलाई राम्रो देखाउनको लागि के कति गऱ्यौँ होला, खर्च गऱ्यौँ होला होइन। अनि सानो एउटा धप्पा केही छ भने त्यसलाई मेटाउनको लागि कति प्रयास गऱ्यौँ होला हामीले। यस्तो माया गरेर राखेको, यस्तो प्रिय ठानेर बसेको यो, अनि बिहान बिहान मुख धुन्छौँ होइन, राम्रो देखाउनको लागि कपाल कर्ली बनाउँछ कसैले, कसैले सिल्की बनाउला, राम्रो देख्नुको लागि अनेक गरेर यो शरीरले धेरै माया गरेर राखेको शरीर पनि एक दिन छोडेर जानुपर्छ भनेर। त्यो त के कुरा गर्नु, हामीसँग बस्ने सधैँ सँगै बसिराख्ने सासले त छोड्छ, प्राणले त छोडेर जान्छ भनेर चाहिँ भनेको छ। त्यस्तो हो भने आफूले राम्रो देखाउनको लागि, क्षणिक राम्रो देखाउनको लागि मान्छेको के कुरा काट्नु, मान्छेलाई के गुनासो गर्नु, मान्छेलाई किन लान्छना लगाउनु, मान्छेलाई किन आरोप प्रत्यारोप गर्नु भनेर चाहिँ यहाँ जिनपुत्र शान्तिदेवले 62 स्ट्यान्जामा यसरी व्याख्या गर्नुभएको छ। 63rd, अब 63औं स्ट्यान्जा पनि हेरौँ न त। अकुशलबाट दुःख उत्पन्न हुन्छ, त्यसबाट कसरी छुट्ने भनी रात र दिन मैले यसैमा चिन्तन गरिरहनु बेस हुन्छ भनेर भनेको छ। फेरि सुन्नुहोस्, अकुशलबाट दुःख उत्पन्न हुन्छ भनेको मतलब कुशल कर्मबाट सुख र अकुशल पाप कर्मबाट दुःख उत्पन्न हुन्छ भनेर भन्नुभयो। त्यसबाट कसरी छुट्ने भनेको अकुशल कर्म अब कसरी त्याग्ने, त्यो कुलतहरूलाई हामीले छोड्नु पर्यो नि, गाह्रो छ तर पनि कोसिस गरिरहनुपर्छ भनेर भनेको। रात र दिन मैले यसैमा चिन्तन गरिरहनु बेस हुन्छ। यहाँ चाहिँ यो चाहिँ 63औं स्ट्यान्जा हो है। अनि ल हेर्नुहोस्, 8 सेन्चुरी पछि चाहिँ भोट भाषामा सबैभन्दा पहिलो जस्तै हो यो। अब पहिला त अन्य अन्य भाषामा थियो होइन, संस्कृतमा थियो, अब त्यसपछि तपाईँको उर्दू भाषामा पनि गरेको हुनसक्छ यो। किन भन्दाखेरि यो अफगानिस्तानको छेउतिर चाहिँ यो ट्रान्सलेट गरिएको हो। यो सुरुमा चाहिँ यो ट्रान्सलेट कहाँ त गरेको त भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ भारतवर्षको उपाध्याय सर्वज्ञ देव तथा प्रमुख लोकचक्षुपात भनेको लोचावा भन्दे पल्चेकद्वारा चाहिँ काश्मीरी पुस्तकबाट अनुवाद तथा सम्पादन गरी निर्णय गरिएको हो। काश्मीरी पुस्तकबाट सबभन्दा पहिला ट्रान्सलेट भएको हो। पछिल्लो समयमा भारतवर्षका उपाध्याय धर्मश्री भद्र प्रमुख लोकचक्षुपात भनेको लोचावा है ट्रान्सलेटर, प्रमुख ट्रान्सलेटर बन्दे रिन्छेन साङ्बो तथा साक्य लोडोद्वारा मध्य देशको ग्रन्थ तथा टीकाहरूसँग मिलान गरी भनेको चाहिँ मध्य देश भनेको त्यति बेला चाहिँ हामी बुद्धगयाको आसपासलाई, नालन्दाको आसपासलाई हामी लिन सकिन्छ त्यति बेला है त। त्यही भएर जस्तै अब भोटको मध्य देश भन्नाले हामी ल्हासालाई बुझ्छौँ भने तिब्बतको मध्य देश भनेको ल्हासा हो भने अब यहाँ भारतवर्षको मध्य देश भन्दाखेरि त्यति बेला चाहिँ हामी पटना बिहारहरूलाई, अहिले बुद्धगयाको आसपासलाई, नालन्दाको आसपासलाई, विक्रमशील बिहारको आसपासलाई, ओदन्तीपुरी बिहारको आसपासलाई भन्न सकिएला हो। त्यहाँ चाहिँ धेरै टीकाहरूसँग भनेको टीका कमेन्ट्रीहरूलाई लिएर चाहिँ मिलान गरी अनुवाद सम्पन्न गरिएको है त। अनि त्यसपछि चाहिँ तपाईँको त्यसपछि चाहिँ समयमा चाहिँ भारतवर्षको उपाध्याय सुमति कृति तथा प्रमुख लोकचक्षुपात भिक्षु लोदेन शेरपद्वारा शुद्ध शुद्धि गर्नुभई सुसम्पन्न गरिएको हो भनेर चाहिँ भनेको छ। भनेको मतलब चाहिँ त्यसपछि गरेको भनेको 8 सेन्चुरी पहिला त काश्मीरी पुस्तकबाट साभार गरेको थियो यो बोधिचर्या अवतार चाहिँ है। हामी सबैले बुझ्नुपर्ने हुन्छ यसको हिस्ट्रीहरू यसरी हुन्छ। त्यही भएको कारणले काश्मीरी पुस्तकबाट चाहिँ ठ्याक्कै उनीहरूले उल्था गर्दा कसरी गर्नु भएको रहेछ यो 63rd स्ट्यान्जा चाहिँ भने मिगिएवाले धुङ्गल छुङ थेले झितर ङे थार से। ल हेर्नुहोस् है, निन्छेन तक्तो धागिनी धेनी बासिक साम्पे रिक भनेर भनेको छ। मिगिएवाले धुङ्गल छुङ भनेको चाहिँ पाप कर्मबाट दुःख उत्पन्न हुन्छ। धुङ्गल भनेको दुःख, झुङ मिन्स उत्पन्न हुन्छ। त्यसले जितर ङे थार से, त्यसबाट म कसरी छुटकारा पाउने त्यो दुःखबाट भनेर चाहिँ बुद्धिमानी व्यक्तिले त्यसरी सम्झिन्छ भनेर भनेको छ। त्यसरी सम्झिनु बुद्धिमानी हो भनेर भनेको, मूर्ख होइन। त्यसरी सम्झिनु, म योबाट कसरी तरौँ भनेर सम्झिनुपर्छ अरे। ए मेरो धेरै वर्ष बाँकी छ, म त अहिले लाठे मान्छे हो, म त 100 वर्ष बाँच्ला, अझ बढी पनि बाँच्ला भनेर तपाईँ ढुक्क हुनुभयो भने यो जीवन अनित्य हो, कुनै पनि बेला स्वाहा हुनसक्छ भनेर भनेको। त्यही भएर चाहिँ त्यसपछि यहाँ फेरि कसरी गरिएको छ हेर्नुहोस् है, निन्छेन तक दागिनी। त्यही भएर मैले रात दिन चाहिँ मैले यसमा प्रयास गरिरहनुपर्छ, सोचिरहनुपर्छ। निन्छेन भनेको निन भनेको दिउँसो, छेन भनेको राति, तक दागिनी भनेको सधैँ मैले होइन, धेङी बासिक सम्पेरिक भनेर भनेको छ। यसैमा चिन्तन गरिरहनु चाहिँ तपाईँको बेस हुन्छ र बुद्धिमानी हुन्छ भनेर चाहिँ भोट भाषामा चाहिँ यसरी गरेको छ है त। भोट लिपिमा यसरी गरेको, सम्भोट लिपिमा चाहिँ त्यसरी अनुवाद गरेको। त्यही भएर मैले पहिले पनि आदरणीय दर्शकवृन्दहरूलाई मैले धेरैचोटि निवेदन गरिसकेँ, ट्रान्सलेसनहरूमध्ये भोटको ट्रान्सलेसन पनि राम्रो छ, धेरै राम्रो छ अन्य ट्रान्सलेसनभन्दा। अङ्ग्रेजी ट्रान्सलेसनहरू नराम्रो होइन, तर पनि भोट भाषामा ट्रान्सलेट गर्दाखेरि प्राचीन अनुवादकज्यूहरूले, सत्पुरुषहरूले चाहिँ धेरै सोचेर धेरै सम्झेर ती शब्दहरूलाई एकदम गहिरो अर्थ दिने गरेर चाहिँ अनुवाद गर्नुभएको छ। यो त्यस्तो सतही अनुवाद होइन, यो धेरै डिप मिनिङ बोकेको हुन्छ यसले। यसो भएको कारणले पनि भोट ट्रान्सलेसन पनि one of the best translation भनेर हामीले भन्न सकिन्छ। अब यो त नेपाली त हामीले ट्रान्सलेट गरेको हो होइन, हामीले अब सबै चिजहरूलाई ट्याली गरेर मिलान गरेर अघि भने जस्तै सबै टिकाहरूलाई मिलान गरेर, कमेन्ट्रीहरूलाई मिलान गरेर र ट्रान्सलेसनहरूलाई मिलान गरेर हामीले यो नेपालीमा बनाएको है त। र त्यसै गरेर दर्शकवृन्द अब त्यसकै कन्टिन्यूमा हामी जाउँ, यसैमा चिन्तन गर्नु बेस होला अथवा बुद्धिमानी हुन्छ भनेर चाहिँ। अब 64th स्ट्यान्जामा है, आजको यो सेकेन्ड लास्ट हामी आइपुग्नु लागेको छ, यो चाहिँ थर्ड हो, लास्ट, थर्ड लास्ट हो। यसमा के भनेको छ भन्दाखेरि अब मोहले गर्दा मैले प्रकृति सावध्य वा प्रज्ञप्ति सावध्य दुई प्रकारका पापहरू हुन्छ है। त्यो पापहरूको नाम चाहिँ टेक्निकल टर्म्स हो, हजुरहरूले अब एउटा पापै भनेर सम्झिनु न। प्रकृति सावध्य भन्ने एउटा हुन्छ, प्रज्ञप्त सावध्य भन्ने अर्को प्रकारको हुन्छ। दुई प्रकारको पापहरू हुन्छन् कि जे जस्तो पाप गरे तापनि म मूर्खले आर्जन गरे भनेर भनेको छ है। त्यो चाहिँ 64मा 64 स्ट्यान्जालाई चाहिँ फेरि अघिकै यो त अब नेपाली ट्रान्सलेसन भयो होइन। भोटको चाहिँ के छ, धानी मिसिति मुखपे रङसिन खाना माथो पाम। ल हेर्नुहोस्, रङसिङ्गी खाना माथो बचाङ चेबे खाना माथो भनेर दुई प्रकारको पाप हुन्छ है त। अघि मैले भने नि प्रकृति सावध्यलाई चाहिँ रङसिङ खाना माथो पाप, अनि त्यसपछि प्रज्ञप्त सावध्यलाई चाहिँ त्यो पापको नाम चाहिँ भोट भाषामा फेरि कसरी ट्रान्सलेट गर्नुभएछ भने चेपे खाना माथो भनेर भनेको छ। चेपे दिग्वा भन्ने नि भयो। अब त्यही हो, हेर्नुहोस् है, त्यो रङसिङ खाना माथोमा चेपे खाना माथो भनेर दुई प्रकारको हुन्छ, चेपे दिग्वा भन्दा नि हुन्छ। अब यसरी चाहिँ भनेको छ। अनि चेपे दिग्वा खाइला खाया रुम्बा गिबन्नम, प्रकृति सावध्यको दुःख पनि पाप पनि उसले गर्यो र प्रज्ञप्त सावध्यको पाप पनि गर्यो। दुई प्रकारको पाप हुन्छ। म तपाईँलाई भन्छु यो अझै पनि यो निरन्तर छ यसमा चाहिँ। र तल्लोमा के भन्नुभएको छ त भन्दाखेरि अब त्यो 64 त भयो होइन, 65 फेरि के भनेको छ, नाथ तपाईँको सामु यी पापद्वारा, यी पाप भनेको यी दुईवटा पाप थियो नि, प्रकृति सावध्य र प्रज्ञप्त सावध्य। नाथ तपाईँको सामु यी पापद्वारा भयभीत मनले बारम्बार हात जोडेर, यसरी हात जोडेर जोडेर प्रणाम गर्दै ती सबै पापहरू देशना गर्दछु, यसो लेख्नु भएको छ। यो चाहिँ 65th स्टान्जामा यस्तो भनेको छ है। अनि त्यसलाई नै भोट भाषामा यहाँ के गरेको छ त, गोम्बो चेङ्गर ngosumdo थालजर दुङ्गल जिक्सेमकी भनेर हेर्छ। गोम्बो चेङ्गर ngosumdo भनेको चाहिँ नाथ तपाईँहरूका, नाथ भनेको को हो यहाँ, बुद्ध तथा बोधिसत्वहरूको अगाडि। थालजर दुङ्गल जिक्सेमकी, थालजर भनेको अञ्जलीबद्ध गरेर, जिक्सेमकी दुङ्गल जिक्सेमकी भनेको दुःखको भयले भयभीत भएर त्रसित भएर चाहिँ ओहो अब यो भवसागरमा पसेपछि धेरै दुःख रहेछ, नरकमा पतन भयो भने कति दुःख होला भनेर यस्तो भयभीत भएर अब के गर्छ त, याङदाङ याङदो छाक छाल्ते, एकचोटि मात्रै ढोकेको कुरा होइन, याङदाङ याङदो छाक छाल्ते भनेको फेरि फेरि बारम्बार यसरी ढोक्दै नमस्कार गर्दै दश औँला जोड्दै बुद्ध तथा बोधिसत्वहरूको समस्या के भनेको छ त, त्यता थम्जे स्याकबर घी भनेर यसरी यो चाहिँ भोट भाषामा लेखिएको ट्रान्सलेटेड भर्जन हो। कहाँ यहाँ रोबा त्यता थम्जे स्याकबर घी, ती सबै पापहरूलाई म देशना गर्दछु भनेर भनेको छ। अब यो त मैले तपाईँहरूलाई अहिले भोट भाषामा कसरी ट्रान्सलेसन भएको छ, यो 64th र 65th stanza यहाँ एउटै लहरमा राखेको छ है। त्यो चाहिँ 64 एन्ड 65लाई कसरी, अब मैले तपाईँलाई नेपाली भर्जन र भोट भर्जन त मैले तपाईँलाई सुनाइहालेँ होइन, नेपाली भर्जनमा पनि सुनाएँ मैले। तर जिनपुत्र स्वयंको मुखारबिन्दबाट उहाँले चाहिँ कसरी लेख्नु भएको रहेछ त, एकचोटि हेरौँ न। धेरै जस्तो जिनपुत्र शान्तिदेवले यो बोधिचर्या अवतार अनुष्टुप छन्दमा लेख्नु भएको छ है त, त्यो भएको छ। र कसरी लेख्नु भएको छ यसरी, मया बालेन मूढेन यत किञ्चित पापम अचित्तम। ल हेर्नुहोस्, मया बालेन भनेको म बच्चाले भनेको कि म बालकले, केही थाहा नहुने बालकले। मूढेन भनेको मूर्खले। यत किञ्चित पापम अचित्तम। ल हेर्नुहोस्, अलिकति पनि के हो त, अलिकति पनि के हो त, पाप चित्त सोच्दिनँ म अब। अनि त्यो पाप चाहिँ के हो, के के हो त? प्रकृत्य यच्च सावद्यं प्रज्ञप्त्यवद्यमेव च तत सर्वं देशं मे स नाथ नाम अग्रतः स्थितः। तत सर्वं देशं मे स नाथ नाम अग्रतः स्थितः। त्यो सबै देशना गर्छु म। प्रकृति सावद्यको पाप पनि देशना गर्छु, प्रज्ञप्ति सावद्यको पाप पनि म देशना गर्छु, दुईटै पाप। अब म तपाईँलाई एकछिनमा वर्णन गर्छु यो प्रकृति सावद्य पाप कस्तो हो र प्रकृति सावद्य पाप कस्तो हो। नाथ नाम अग्रत स्थितः। नाथ नाम भनेको बुद्ध तथा बोधिसत्वहरू, अग्रत भनेको अगाडि बसेर, स्थित भनेको बसेर, निवास गरेर, टुक्सुक्क बसेर, पलेटो कसेर अथवा जसरी हुन्छ 10 औँला जोडेर तपाईँले चाहिँ यसरी चाहिँ नमस्कार अञ्जलीबद्ध गरेर कृताञ्जलिर दुःखभीतः प्रतिपत्य पुनः पुनः। हेर्नुहोस्, फेरि सुन्नुहोस् है। तत सर्वं देशं मे स नाथ नाम अग्रतः स्थितः कृताञ्जलिर दुःखभीतः। फेरि सुन्नुहोस् है, कृताञ्जलिर दुःखभीतः। कृताञ्जलिर मिन्स कृत भनेको गर्ने, के गर्ने? नमस्कार गरेर 10 औँला जोड्ने काम गर्ने, जोडेर चाहिँ दुःखभीतः एकदम दुःखबाट भयभीत भएर दुःख पाउने रहेछ, साह्रै नराम्रो दुःख पाउने रहेछ भनेर डराएर प्रणिपत्य पुनः पुनः। प्रणिपत्य भनेको प्रायश्चित गर्छु। अघि हामीले स्याकपर घी भनेर भोट भाषामा भने नि, भोट भाषामा त्यसलाई ट्रान्सलेट गऱ्यो भने स्याकपर घी भन्ने हुन्छ, देशना गर्छु। नेपालीमा भन्नु पऱ्यो देशना गर्छु है, अङ्ग्रेजीमा भन्यो भने I confess भन्नु पऱ्यो होइन, सिन्सहरू सबै चाहिँ म I confess होइन, इन फ्रन्ट अफ बुद्ध तथा बोधिसत्वहरू भन्नु पऱ्यो। तर अब भोट भाषामा के भन्छ, स्याकबर घी, नेपालीमा प्रायश्चित गर्दछु, देशना गर्दछु भनेर भनेको छ। तर यहाँ संस्कृतमा चाहिँ प्रणिपत्य पुनः पुनः, त्यही भएर यहाँ त कृताञ्जलिर दुःखभीतः, कृताञ्जलिर दुःखभीतः प्रणिपत्य पुनः पुनः। ल हेर्नुहोस्, यसरी चाहिँ जिनपुत्र शान्तिदेवले चाहिँ यसरी लेख्नु भएको छ ती स्तान्जालाई है, त्यो श्लोकलाई। कुन चाहिँ श्लोक त 64 एन्ड 65 को स्तान्जालाई मिलाएर जिनपुत्र शान्तिदेवले त्यसरी लेख्नु भएको छ। भनेको अर्थ के हो त? बुद्ध तथा बोधिसत्वहरू, मैले प्रकृति सावद्य पाप र अनि प्रज्ञप्त सावद्य पापहरू गरेको छु। प्रकृति सावद्य भनेको अनि स्वभावैले हुने पाप, जस्तै काटमार गर्यो भने पाप लाग्छ, हत्या गर्यो भने पाप लाग्छ, चोरी गर्यो भने पाप लाग्छ, अरूको चित्त दुखायो भने पाप लाग्छ, दुर्वचन बोल्यो भने पाप लाग्छ, होइन? हो त्यस्तै हो। अरूको सामानहरू नसोधिकन छिनेर हरण गरेर बल जफती लिएर गयो भने पनि हामीलाई पाप लाग्छ। त्यो चाहिँ प्रकृति सावद्यमा पर्छ। रङसिङ्गी खाना माथो भन्ने थियो, रङसिङ्गी भनेको त्यस्तो हो। तपाईँको शरीरद्वारा गरिने, हातद्वारा, तपाईँको शरीरद्वारा काटमार गर्ने, हत्या गर्ने, तपाईँले जुन मार हान्नुहुन्छ नि, हो त्यो तपाईँको शरीरले गर्ने हो, आँखाले पनि होइन, कानले पनि होइन, हाम्रो दुईवटा हातले गर्ने हो। त्यो भएको कारणले यो हात त शरीरसँग सम्बन्धित छ। शरीरद्वारा गरिने सबै पापहरू, चोरी गर्ने पापहरू सबै चाहिँ प्रकृति सावद्यमा पर्दछ। प्रकृति सावद्य पाप भनेको स्वभावैले पापमा गनिने चिजहरूलाई प्रकृति सावद्य। र त्यो चाहिँ कसरी गरिन्छ त भन्दाखेरि धेरै जस्तो चाहिँ तपाईँको शरीरसँग सम्बन्धित हुन्छ। त्यसमा बिहा बिचार पनि पर्न सक्दछ, चोरीहरू पर्न सक्दछ, र तपाईँको जुवातास खेल्ने, मादक पदार्थहरू खाने र त्यस्तै गरिकन एकदम यो चुरोटजन्य सुर्तीजन्य वस्तुहरूको सेवन गर्ने, जसले चाहिँ आफूलाई पनि सिद्ध्याउँछ र सबैलाई अरूलाई पनि सिद्ध्याउँछ। त्यही भएको कारणले त्यस्तो चाहिँ तपाईँको सुर्तीजन्य वस्तुहरूको सेवन गर्ने, त्यस्तो गर्नाले पनि प्रकृति सावद्य भन्ने दोष लाग्दछ भनेर भनेको छ। उसो भए अब प्रज्ञप्ति सावद्य चाहिँ के हो त? प्रकृति भनेको त काटमार गरेर पापलाई चोरेर गरेर पाप लाग्ने रहेछ। प्रकृति सावद्य भनेको के हो त? अघि हामीले रङसिङ खाना मात्र चेपे खाना मात्र भनेर दुईवटा भनेको थियौँ नि। अब चाहिँ तपाईँको प्रज्ञप्ति सावद्य भनेको चाहिँ के हो त भन्दाखेरि गुरु अगाडि चाहिँ म कहिले पनि गुरुले ढाँट्ने छैन। गुरु तपाईँले आज मलाई चाहिँ यो अभिषेक, वाङ अभिषेक दिनुभएको छ, वाङ अभिषेकको जहिले पनि लास्टमा चाहिँ हामीले प्रण गर्नुपर्ने हुन्छ, प्रतिज्ञा गर्नुपर्ने हुन्छ। त्यो प्रतिज्ञामा के भनेको हुन्छ? आजको दिनदेखि मैले गुरुलाई बुद्धको रूपमा देख्छु भनेर चाहिँ हामीले प्रण गरेको हुन्छ, प्रतिज्ञा गरेको, अठोट गर्नुपर्ने हुन्छ। आजको दिनदेखि मैले सबै सत्व प्राणीहरूलाई आफ्नै आमाको रूपमा म हेर्छु, उनीहरूलाई कहिले पनि दुःख दिँदिनँ, उनीहरूको चित्त दुखाउने काम कर्म कहिले पनि गर्दिनँ भनेर अठोट गरिएको हुन्छ। त्यति मात्रै होइन, तपाईँको यदि गुरु नजिक हुनुहुन्न भने तपाईँले चैत्यको अगाडि गएर पनि त्यस्तो प्रण गर्न सक्नुहुन्छ। बुद्ध तथा बोधिसत्वहरूको मूर्तिको अगाडि बसेर, प्रतिमाको अगाडि बसेर तपाईँले हात जोडेर त्यस्तो प्रतिज्ञा गर्न सक्नुहुन्छ। र त्यस्तो गरेको, त्यस्तो प्रतिज्ञा गर्नुभयो, त्यस्तो प्रमिस गर्नुभयो, तर तपाईँले पछि रिसको झोकमा त्यो प्रतिज्ञा तपाईँले भङ्ग गर्नुभयो, तपाईँले तोडिदिनु भयो क्या, तपाईँको त्यो प्रमिस सबै तोडिदिनु भयो, तपाईँको बाचा बन्धनहरू सबै तोडिदिनु भयो भने त्यसलाई भन्छ प्रज्ञप्त्य सावत्य दोष। ल हेर्नुहोस्, चेपे खाना महत्त्व भनेको त्यस्तो हो तपाईँको। त्यसरी चाहिँ तपाईँको चाहिँ शील भ्रष्ट हुने, शीलमा त्रुटि हुने, भिक्षुको शीलहरू ग्रहण गरेर त्यसमा त्रुटि गर्यो भने त्यो प्रज्ञप्त्य सावित्यमा पर्दछ। त्यस्तै गरेर तपाईँले काटमार गरेर कुनै पनि गृहस्थीले पनि काटमार गर्ने, ढाँट्ने, आफ्नो गुरुले ढाँट्ने, छल्ने र तपाईँले लिएको त्यो शीलहरूलाई तोडिदिने काम गर्नुभयो भने तपाईँले प्रज्ञप्त्य सावित्यको दोष लाग्दछ र तपाईँ भागीदार बन्न सक्नुहुन्छ। त्यसो भएको कारणले दुई प्रकारका ती पापहरू छन्। एउटा चाहिँ शील तोडेर, समय तोडेर। समय भनेको यहाँ टाइमिङ होइन, तन्त्रमा समय भनेको प्रतिज्ञा भनेको, अठोट भनेको। तपाईँको प्रमिस हुन्छ नि, हामीले प्रमिस गर्छौँ नि, अठोट गर्छौँ, म यस्तो गर्छु, मेरो प्राण नै जाला, म यस्तो गर्दिनँ, म ढाँट्दिनँ, म जे बोल्छु सत्य बोल्छु भनेर तपाईँले गर्नुभएको छ। तर रिस राग र द्वेषको वशमा परेर तपाईँले ढाँट्नुभयो र त्यो प्रतिज्ञा तोड्नुभयो भने सावत्य, प्रज्ञप्त सावत्यको दोष त्यति बेला लाग्ने हो। हस् आदरणीय दर्शकवृन्दहरू, अब हामीसँग लास्ट स्तान्जा एउटा बाँकी छ आजको एपिसोडमा, त्यो पनि हेरिहालौँ। विनायक तपाईँले मेरो पाप अपराधको रूपमा ग्रहण गर्नुहोस्। अपराध कहिले असल नहुने हुँदा, कल्याणकारी नहुने हुँदा, अरूको अहित गर्ने हुँदा, अरूलाई दुःख दिने हुँदा अब उपरान्त यस्तो पाप कहिले पनि गर्दिनँ भनेर यो दोस्रो परिच्छेद पाप देशनाको अध्यायलाई, च्याप्टरलाई चाहिँ जिनपुत्र शान्तिदेवले क्लोज गर्नुभएको छ। फेरि सुन्नुहोस्, विनायक तपाईँहरूले मेरो पाप अपराधको रूपमा ग्रहण गर्नुहोस्। उहाँहरूले पहिला ग्रहण गर्नु पर्यो क्या, हो तपाईँले भनेको ठिक हो, यो पापै हो, यो गर्नुहुन्न भनेर तपाईँले पहिलो ग्रहण गर्नु पर्यो क्या, ग्रहण गर्नु पर्यो, ग्रहण गर्नुहुन्छ। अपराध कहिले असल हुँदैन, कल्याणकारी हुँदैन, हितकारी हुँदैन, अरूलाई दुःख दिने, अरूलाई पीडा दिने, अरूलाई कष्ट थप्ने प्रकारको कर्महरू कहिले नगर्नु। यस्तो गर्यो भने तपाईँले मृत्यु पर्यन्त दुर्गतिमा पतन भएर कल्पौँ कल्पसम्म दुःख भोग्नुपर्ने हुन्छ। त्यसैले म त्यस्तो दुःख भोग्ने पक्षमा छुइनँ। मैले जे जति गरेका ती पापहरू आज सबै कट्टी भएर जाउन्। तपाईँहरूले पहिला मेरो पाप ग्रहण गर्नुहोस्, बुझिदिनुहोस् र मलाई माफ गर्नुहोस्। माफ भन्दा पनि यहाँ म तपाईँहरूको अगाडि प्रतिदेशना गर्ने। कुनै मान्छेले माफ गर्दैमा तपाईँको पाप कटी भएर जाँदैन। एउटा उदाहरण म तपाईँलाई दिन्छु। बोतलभित्र चाहिँ फोहोर राखेर बिर्को लगाइदिनुहोस् र तपाईँले बाहिर जति नै धुनु भए पनि, गङ्गाजलले जति नै धोइराख्नु भए पनि भित्रको फोहोर भित्रै भएको कारणले त्यो फोहोरहरू सबै सफा भयो त भन्यो भने सफा हुँदैन। अब त्यो सफा पार्नको लागि चाहिँ के हुनु पर्छ? सबैभन्दा पहिले त मन शुद्ध हुनु पर्यो। शरीरको शुद्धिकरण मात्रै भएर भएन, मनलाई शुद्धिकरण गर्नु पर्यो, होइन? ती दोषहरूलाई हटाउन सक्नु पर्यो। मनभित्र अनेक प्रकारका दोषहरू लुकाएर राखेर बाहिर तपाईँले जति पनि शुद्ध गर्नुहुन्छ, सफा गर्नुहुन्छ, शुद्धिकरण जति गर्नुभए पनि, विधिहरू जति गर्नुभयो भने काम लाग्दैन भनेर चाहिँ भनिएको छ। त्यही भएर त भनिएको हो नि, यदि तपाईँ कुनै पोखरीभित्र पसेर होइन, तपाईँको मनमा धेरै दोषहरू छ भने अनि तपाईँ गङ्गाजलमा अथवा गङ्गा नदीमा डुबुल्की मार्दैमा तपाईँको ती पापहरू सबै हटेर जाँदैन। यदि टेक्निकली चाहिँ हामी यसरी बुझौँ न, यदि गङ्गा नदीमा तपाईँ डुबुल्की मार्दैमा, डाइभ गर्दैमा बाहिर निस्किँदाखेरि तपाईँको पापहरू सबै हटेर जाने हुँदो हो र तपाईँले मोक्ष लाभ गर्ने हो त त्यहाँ भएका ती माछाहरू र त्यहाँ भएका ती डोल्फिनहरू सबै यति बेला स्वर्गमा हुन्थ्यो, त्यहाँ हुँदैन थियो। तर त्यहाँ भएका किरा फट्याङ्ग्राहरू, जीवाणुहरू त्यो जलचर हुन्छ नि, जलभित्र बस्ने, तिनीहरू सबै त्यहीँ छन्, अहिले पनि त्यहीँ छन्। कारण के हो त भन्दाखेरि त्यहाँ डुबुल्की मार्दैमा यदि तपाईँमा श्रद्धा छैन, आस्था छैन, भक्ति छैन भने तपाईँ त्यहाँ डुबुल्की मार्दैमा मात्रै पापकटी भयो भनेर चाहिँ हामीले कहिले पनि सोच्नु हुँदैन भनेर चाहिँ त्यो एउटा उदाहरण पनि यहाँ कहीँ कहीँ टच भएको देखिन्छ। त्यही भएको कारणले आदरणीय दर्शकवृन्दहरू, अब अन्तिमको चाहिँ हामी हेरौँ। हामीले के हो त अन्तिममा कृताञ्जलिर्दुःखभीतः प्रणिपत्य पुनः पुनः भनेर चाहिँ अघि हामीले गऱ्यौँ नि। म हात जोडेर चाहिँ भन्छु मेरो पाप चाहिँ एकदम त्यो गरिदिनु भनेर भनिएको छ भने अब अन्तिम श्लोक हेर्नुहोस्। विनायक तपाईँले मेरो पाप अपराधको रूपमा ग्रहण गर्नुहोस्। यो चाहिँ 66औं है, 66। फेरि सुन्नुहोस्, विनायक तपाईँले, विनायक भनेको मैले तपाईँलाई भने नि, विनायक भनेको नि बुद्ध नै हो, सारथी भनेको पनि बुद्धै हो हैन, विद्याचरण सम्पन्न भनेको बुद्धै हो, सुगत भनेको पनि बुद्धै हो, तथागत भनेको पनि बुद्धै हो, अर्हत सम्यक सम्बुद्ध भनेको पनि बुद्धै हो, लोकविद भनेको पनि बुद्धै हो, गुणसागर भनेको पनि बुद्धै हो। त्यही भएको कारणले बुद्धको धेरै नामहरू छन् तपाईँको हैन, धेरै नामहरू छ बुद्धको। त्यही भएको कारणले अब यहाँ के भनेको छ, एउटा विनायक भनेको पनि बुद्धै हो, नायक भनेको पनि बुद्धै हो। विनायक तपाईँले मेरो पाप अपराधको रूपमा ग्रहण गर्नुहोस्। ल हेर्नुहोस्, हे बुद्ध तथा बोधिसत्वहरू, मैले गरेको यो पापहरू छ नि अपराधकै रूपमा स्वीकार्नुहोस्। मैले राम्रो काम गरिरहेको छैन, मैले एकदम नराम्रो कुकर्महरू सञ्चय गरिरहेको छु, यो कुकर्मले दुःख दिन्छ भनेर मलाई थाहा छ। त्यही भएर म आज भयभीत भएर हजुरको समक्ष मेरो पापलाई पापकै रूपमा हजुरहरूले ग्रहण गर्नुहोस् भनेको, स्वीकार गर्नुहोस् भनेर भनेको। अपराध कहिले असल नहुने भएकाले अपराध भनेको चिज कहिले पनि राम्रो हुँदैन, कहिले पनि तपाईँलाई राम्रो गर्दैन। आफूलाई पनि पिर्ने, सन्तानलाई पनि पिर्ने, परिवारजनलाई पनि पिर्ने, शाखा सन्तानलाई हैन, सबैले पिर्ने भएको कारणले गर्दाखेरि यो अपराध भनेको, भ्रष्टाचार भनेको त्यति राम्रो कुरा होइन भनेर भनेको छ। चाहे त्यो राज्यको सम्पत्ति दोहन गरेको होस्, चाहे त्यो प्राकृतिक दोहन गरेको होस्, चाहे त्यो तपाईँको नदीजन्य वस्तुहरूको दोहन गरेको होस् हैन, स्वेच्छाचारीले गर्दाखेरि सत्ता र शक्तिको आडमा दोहन गरेको होस्, चाहे त्यो तपाईँको दुर्बल व्यक्तिहरूबाट बलिया व्यक्तिहरूले खोसेर लुटेर र हरण गरेर लगिएको होस् हैन, बलजफ्ती लगेर गएको होस्, अथवा अनेक प्रपञ्चहरू रचेर अनेक षड्यन्त्रहरू गरेर तपाईँले त्यो सम्पत्तिहरू लुटेको छ, हात पार्नुभएको छ भने त्यो पनि तपाईँको अपराधको कर्म नै भएको कारणले त्यसले कहिले असल हुँदैन अरे। त्यसले जहिले पनि अकुशल कर्महरू सञ्चय गरेको कारणले गर्दा दुःख नै निम्त्याउँछ, कष्ट निम्त्याउँछ, आफ्नै सन्तानलाई पिरिएको हुन्छ हैन, आफन्तजनहरूलाई पिरिएको हुन्छ भनेर भनेको हुन्छ। अनि तपाईँलाई रातमा निन्द्रा पनि राम्रो लाग्दैन भनेर भनेको छ। र मृत्यु पर्यन्त त झन् सिधै तपाईँले नरकमा जानुपर्ने हुन्छ है त। नरक पनि मैले पहिले तपाईँलाई भनिसकेँ, कालसूत्र नरक, सङ्घात नरक, कुन नरकमा जानुहुन्छ अब हेर्नुहोस् त होइन, तपन प्रतापन नरक, अभिची नरकमा पुग्ला कि धेरै नरकहरू हुन्छ नि तपाईँको। त्यस्तो नरकहरूमा पतन भयो भने धेरै दुःख हुने भएको कारणले हे नाथहरू, हे बुद्ध तथा बोधिसत्वहरू, मेरो पापलाई अपराध रूपमा ग्रहण गरेर गर्नुहोस्। अनि अब उपरान्त म यस्तो पाप कदापि गर्ने छैन भनेर चाहिँ यहाँ नमस्कार गरेर यो दोस्रो परिच्छेद, पाप देशनाको दोस्रो परिच्छेद यहीँ समाप्त भएको छ। बोधिचर्या अवतारबाट पाप देशना नामक यो दोस्रो परिवर्त हो भनेर भनिएको छ है त। अब यो तपाईँको सबैभन्दा लास्ट 66 स्टान्जामा यहाँ चाहिँ, अब यो त नेपाली भर्जन भयो होइन, मैले ट्रान्सलेटेड भर्जन भयो। विनायक तपाईँले मेरो पाप अपराधको रूपमा ग्रहण गर्नुहोस्, अपराध कहिले असल नहुने भएकाले अब उपरान्त यस्तो पाप गर्दिनँ भनेर चाहिँ यहाँ यो त हाम्रो नेपाली ट्रान्सलेटेड भर्जन हो नि। तर यसमा जिनपुत्र शान्तिदेव आफैले चाहिँ कसरी लेख्नु भएको छ त, कसरी अन्त्य गर्नुभएको छ हेरौँ है त। अत्ययम अत्ययत्वेन प्रतिगृहन्तु नायकः। ल हेर्नुहोस् है, अत्ययम अत्ययत्वेन प्रतिगृहन्तु नायकः, प्रतिग्रहन्तु, अहिले मैले भने नि तपाईँलाई ग्रहण गर्नुहोस्, यो अपराधलाई अपराधकै रूपमा ग्रहण गर्नुहोस्। मैले त अब मैले यो पाप गरेको छ भनेर मैले हजुरको समक्ष मैले प्रश्न पारेको छु, त्यो अपराधलाई अपराधको रूपमा ग्रहण। प्रतिग्रहन्तु नायकः, नायकः भनेको ग्रहन्तु भनेको त लिनुहोस्, नायकः भनेको बुद्ध तथा बोधिसत्व है त। अहिले यहाँ चाहिँ बुद्धहरूलाई बुझौँ। अभद्रकमिदम नाथ, फेरि सुन्नुहोस् है, अभद्रकमिदम नाथ न कर्तव्यम पुनर्मया। फेरि सुन्नुहोस्, अभद्रकमिदं नाथ न कर्तव्यम पुनर्मया। अभद्रकमिदम भनेको चाहिँ अकल्याणकारी कामहरू भनेको, कम भनेको काम, इदम भनेको यो काम, यी नराम्रा कामहरू, काटमार गर्ने काम, अरूलाई दुःख दिने काम, भ्रष्टाचारी गर्ने काम, समाजलाई दुःख दिने काम, परिवारलाई दुःख दिने काम, होइन, अरू अरू मान्छेलाई दुःख दिने काम हो। यसो सबै चाहिँ के हो त तपाईँको अभद्र कमिदम नाथ। नाथलाई, नाथ भनेको यति बेला चाहिँ बुद्ध तथा बोधिसत्वहरूलाई अगाडि भनेको थिए। र यस्तो काम चाहिँ हे नाथहरू, यस्तो उच्छृङ्खल काम, आपराधिक काम, अकुशल कर्म, यस्तो पाप कर्म चाहिँ न कर्तव्यम पुनर्माया। न कर्तव्यम, कर्तव्यम भनेको गर्ने, न कर्तव्यम भनेको न गर्दिन भनेको होइन। न कर्तव्यम पुनर्माया, पुनर्माया, माया भनेको मैले, पुनर् भनेको फेरि, अब फेरि गर्दिनँ। त्यो भएको कारणले यो पाप चाहिँ देशना गरेर मात्रै हुँदैन, यो प्रतिदेशना, पाप चाहिँ देशना कट्टी गरेर मात्रै हुँदैन। त्यो कट्टी गर्ने बेलामा फेरि तपाईँले के पनि भन्नुपर्छ भने अब फेरि म दोहोऱ्याउँदैन भन्नुपर्ने हुन्छ। हो, त्यही हो, न कर्तव्यम पुनर्माया, म गर्दिनँ, अबदेखि कहिले पनि गर्दैन। बुद्ध तथा बोधिसत्वहरू तपाईँहरू सबैलाई म साँची राखेर म भन्छु, आज 10 औँला जोडेर भन्छु, यस्तो पाप कर्मले, अपराधिक कर्मले धेरै दुःखहरू निम्त्याउने रहेछ। अरूले आफूले त दुःख पाए पाए, समाजले र परिवारले पनि दुःख पाउने रहेछ, देशले पनि दुःख पाउने रहेछ। त्यसो भएको कारणले, सबैले दुःख पाउने भएको कारणले यस्तो अकुशल कर्म म सञ्चित गर्दिनँ, यस्तो पाप कर्म म सञ्चित गर्दिनँ, यस्तो आपराधिक गतिविधिमा म संलग्न हुँदिनँ भनेर चाहिँ यहाँबाट भनेको छ। औँलो जोडेर चाहिँ बुद्ध तथा बोधिसत्वहरूको समक्ष यसरी पाप देशना गरिएको छ। हस् त दर्शकवृन्दहरू, आज हामीले पाप देशना अन्तर्गत होइन यो दोस्रो परिच्छेद, बोधिचर्या अवतारको दोस्रो परिच्छेद पाप देशनाको अन्तिम श्लोक पनि मैले तपाईँलाई वाचन गरेको छु। र आउँदा अर्को एपिसोडमा चाहिँ अब हामी तेस्रो परिच्छेदमा लाग्छौँ, त्यो चाहिँ बोधिचित्त परिग्रहण, सेम योङसु सुवा भनेर, सेम योङसु सुवा भोट भाषामा त्यसरी उल्था गरेको छ है। बोधिचित्तलाई ग्रहण गर्नुलाई चाहिँ कसरी भोट भाषामा उल्था गरेको होला त भनेर तपाईँ एकचोटि सुनाउनु त भन्नुभयो भने सेम योङसु सुवा से च्यावा ते लिहु भनेर भनेको छ। सेम योङसु, सेम भनेको मन, योङसु सुवा भनेको परिग्रहण, ग्रहण भनेको चाहिँ लिने मात्रै भयो, परिग्रहण भनेको राम्रो लिने। योङसु सुवा, सुवा भनेको त एउटा सामान्य लिने मात्रै भयो, योङसु भनेर चाहिँ भोटका पण्डितहरूले, सत्पुरुषहरूले है, भोटका पण्डित, भोटका सत्पुरुषहरूले चाहिँ योङसु लेख्नुपर्छ अगाडि। यहाँ परिग्रहण भनेको छ नि त, यहाँ ग्रहण मात्रै भनेको छैन, त्यही भएर योङसु पनि लेख्नु पर्यो भनेर चाहिँ त्यसरी चाहिँ उहाँहरूले अनुवाद गर्नुभएको छ। यो अनुवाद 8औं शताब्दीमा गरेको अनुवाद अझै पनि तपाईँको छ र यो अझै हजारौँ वर्ष बस्नेछ, लाखौँ वर्ष बस्नेछ यो, किनभने उहाँहरूले धेरै टाढा सोचेर चाहिँ होइन, धेरै कुराहरूलाई टाढा सोचेर भनौँ न, धेरै टाढा सोचेर चाहिँ उहाँहरूले यो रचना गर्नुभएको, ट्रान्सलेट गर्नुभएको। त्यस कारणले यो सदाको लागि रहिरहन्छ। तपाईँले छिटो छिटो गर्नुभयो, जेपिटी गर्नुभयो, जे पाए त्यही ट्रान्सलेट गर्नुभयो भने त्यो धेरै बस्दैन। धेरै सोचेर, धेरै बुझेर, धेरै निखारिएर, धेरै चाहिँ तपाईँको मन्थन गरेर चाहिँ, विचारको मन्थनहरू गरेर, शब्दको मन्थनहरू गरेर चाहिँ भोटमा त्यसरी उल्था गरिएको थियो। भोटमा उल्था गरिएको ती शब्दहरू, प्रज्ञा पारमिताका उल्था गरिएका हरफहरू हामीले हेर्दाखेरि हामी छक पर्छौँ, अचम्म मान्छौँ। अहिले त टेक्नोलोजी छ होइन, उपकरणहरू छ, सबै कुराहरू छ, तर पनि हामी अचम्म लाग्छ। त्यस्तै गरेर चाहिँ कुनै पनि ट्रान्सलेसनहरू यसरी राम्रो पर्फेक्ट हुनुपर्छ, मास्टरपिस हुनुपर्छ, एकदमै राम्रो हुनुपर्छ, जसले चाहिँ सबैलाई फाइदा पनि गर्छ। हवस् त दर्शकवृन्दहरू, तपाईँले पनि सुनेर केही पुण्यहरू कमाउनु भएको छ बोधिचर्या अवतारका हरफहरूलाई, र मैले पनि तपाईँहरूलाई गुरुजनहरूले बताउनु भएको कुरालाई मैले हुबहु तपाईँहरूलाई सेयर गरेको छु, नलेजहरू सेयर गरेर। यदि मैले पनि केही पुण्य प्राप्त गरेको छु भने तपाईँले प्राप्त गरेको पुण्य र मैले प्राप्त गरेको पुण्य चाहिँ आमारूपी सत्व प्राणीहरूकै निम्ति बोधि लाभको हेतु परिणाम नगरौँ, डेडिकेट गरौँ है त भन्दै फेरि अर्को एपिसोडमा हामी भेट्छौँ। र जाँदा जाँदै एनबी टेलिभिजनका सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्, साथसाथै मलाई पनि अर्को एपिसोडसम्मको लागि बिदा दिनुहोस्। भवतु सब्ब मङ्गलम।